राज संस्थालाई गाली गरेर उहाँको चाहिँ राजनीतिक सफल हुन्छ? राम्रो कुरालाई राम्रो भन्न सिक्नुहोस् न। राजाले गर्दाखेरि चाहिँ एउटा चाहिँ कति कल कारखानाहरू विकास भएका थिए, नेपालको शान विदेशमा चाहिँ कसरी उच्च थियो, राष्ट्रियताको कुराहरू के थियो?
सम्माननीय प्रधानमन्त्रीज्यूले मेट्रो रेल भन्नुभएको थियो नि पूर्व पश्चिम, मेरो नातिले त्यो खेल्दाखेरिमा मैले ठ्याक्क याद आयो, आहा प्रधानमन्त्रीज्यूले भनेको मेट्रो रेल त मेरो नातिले बैठकको ठाउँमा चलाउँदो रहेछ, खेलाइरहेछ, आहा।
हो, खेलाइरहेको छ है।
अनि अर्कोचोटि के भयो?
भन्नुभयो राजा चाहिएको हो भने राजावादीले घरमै आफ्नै राजा लगेर राखे हुन्छ, सिंहासन गरे हुन्छ भन्नुभयो। पृथ्वीनारायण शाहले मान्छे मार्ने बाहेक अरू केही नै काम गरेन भनेर भन्नुभयो अस्ति सार्वजनिक कार्यक्रम।
यही त विडम्बना छ नि, एउटा प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर एउटा राजनीतिक पार्टीको अध्यक्ष जस्तो भएर बोल्ने प्रधानमन्त्री त उहाँ हाम्रो पनि प्रधानमन्त्री हो होइन र? उहाँले कति कटाक्ष कुरा गर्नुहुन्छ, उहाँले कसरी जनताहरूलाई होइन, जनताहरूलाई कसरी जिताउने कुरा गर्नुहुन्छ, कसरी
खालि पृथ्वी भन्छ के काटमार गर्ने अहिले पनि भन्नुभयो उहाँले। तपाईँ के लाग्छ यो लामिछाने जसरी जेल चलान भएको छन् नि, यो उनी साँच्चै दोषी भएर नि होला कि अथवा राज्यले प्रतिशोध साध्यो भनेर राष्ट्रसभाका मान्छेहरूले भनिरहेको छन्, यसमा चाहिँ के छ त?
होइन, यो न्याय ठिक छ, यो न्याय ठिक छ, यो न्याय ठिक छ, तर के भयो भने न्यायको तराजु एकतिर मात्रै भयो। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु पर्यो नि, इच्छा राज तमाङ चाहिँ कहाँ हुनुहुन्छ?
होइन, धनराज गुरुङको विषय हेर्नुहोस् त।
धनराज गुरुङ त ल भयो, इच्छा राजको त देखेल कुरो हो नि त। सम्माननीय प्रधानमन्त्रीले जनतालाई भन्नु पर्यो नि त। रवि लामिछानेलाई मात्रै दोष दिँदा रवि लामिछाने चोखो म भन्दिनँ, तर इच्छा राजको बारेमा प्रधानमन्त्रीले किन नबोल्नु भएको?
मान्छे लामिछानेलाई अलि बढी नै सताइयो रवि लामिछानेलाई हेर्दाखेरि राज्यले।
नेपाल होइन, कानुन समान भएन, मैले भने त्यो हो, कानुन समान भएन।
ए ए
एउटा नेता र तिनका परिवार बाहेक अरूलाई यो गणतन्त्र आएन। त्यसकारण चाहिँ नि यो परिवारको लागि मात्रै गणतन्त्र आयो।
ए परिवारका लागि मात्रै।
त्यसकारण हामीले किन यो राज संस्था चाहियो भन्दाखेरि यिनीहरूकै त्यो कुकार्यले गर्दा एउटा जनतालाई
अब यसरी नै राजावादीहरूले जिस्क्यायो भने हामी घर घर गएर थुत्छ भनेर वाइसिएलको अध्यक्षले चेतावनी दिनुभयो, कसरी?
होइन, यो त अब उहाँहरूको एउटा पार्टीको कुनै केही कुराहरू हुनसक्छ। हामी त्यो एउटा हुलदङ्गा गर्ने, मान्छे मार्नेमा हामी विश्वास गर्दैनौँ। र मैले पनि वाइसेलका साथीहरूलाई अनुरोध गर्न चाहेँ, तपाईँ हामी भने नेपाली दाजुभाइ हो, नेता भने नेता हुन्, यी नेता हामीले देखिसकेका छौँ। त्यसकारण यी नेताको लैलैमा लागेर आज चाहिँ नि तपाईँकै प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनायो भने यो देश बन्छ, अहिले केपी ओली हुनुहुन्छ उहाँलाई कतिचोटि प्रधानमन्त्री बनायो भने यो देश बन्छ, र शेरबहादुर देउपालाई कतिचोटि बनायो भने चाहिँ यो देश बन्छ। त्यसकारण चाहिँ नि म विनोद कुमार खड्का, ललितपुर, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
आज के छ अब तपाईँहरूको आन्दोलनले कस्तो रूप लिएर अब तपाईँहरू निरन्तर 15 गतेबाट गणतन्त्र दिवसकै दिन गणतन्त्र फाल्ने भनेर सडकमा ओर्लनु भएको छ। अब 19 गते चाहिँ अलिकति भएन, अब उपत्यका बन्दको कुराहरू पनि थियो, राप्रपा नेपालका अध्यक्ष कमल थापासहित केही नेताहरू पक्राउ परे, तर भलै अब 4-5 घन्टा हिरासत बसाइ छुटेपछि बन्द फिर्ता भयो। हिमाली राज्यलक्ष्मी शाहको परिवारसहित त्यहाँ दीप प्रज्वलन भयो, दिपेन्द्रको फोटो नराखेको कुराले चर्चा पाइ। अब धेरै विषयहरू छन् कुरा नै, तर आन्दोलनको स्वरूप जुन ढङ्गले अगाडि बढेको छ कतिको भन्नाले सन्तुष्ट हुनुहुन्छ तपाईँ? यही गुप्त आन्दोलनले राज संस्था पुनर्स्थापित गर्न सम्भव होला?
नेपालमा हेर्नुहोस्, यो 46 साल, 62 63 साल र अहिले आइसकेपछि नेपालमा विभिन्न किसिमको अभ्यासहरू भइसके।
हो,
एउटा पार्टीहरू बिच अब साठगाँठ गरेर सिद्धान्तै नमिल्ने पार्टीहरू एमाले काङ्ग्रेस जस्ता, माओवादी काङ्ग्रेस जस्ता विभिन्न अभ्यास गरेर यो जुन एउटा गणतन्त्र आयो भनेको छ, सीमित एउटा नेता र तिनका परिवार बाहेक अरूलाई यो गणतन्त्र आएन। त्यसकारण चाहिँ नि यो परिवारको लागि मात्रै गणतन्त्र आयो।
ए परिवारका लागि मात्रै।
त्यसकारण हामीले किन यो राज संस्था चाहियो भन्दाखेरि यिनीहरूकै त्यो कुकार्यले गर्दा एउटा जनतालाई सुशासनका कुराहरू, एउटा जनतालाई चाहिँ नि दिनुपर्ने डेलिभरीका कुराहरू, एउटा राष्ट्रियताको कुराहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा छवि, भ्रष्टाचार, यी आफ्नो कार्यकर्तालाई पालन पोषण गर्ने बाहेक अरू के पनि नभएको कारण
होइन, यिनीहरूको कुकार्यले गर्दा यो समस्या भनिरहेको छ, तिनीहरू बदल्दा हुन्थ्यो, नेता फेर्दा हुन्थ्यो होला नि त, व्यवस्थै किन फेर्न पर्यो? मेरो प्रश्न के यहाँनिर तपाईँले आफै भन्नुभयो नि, यिनीहरूकै कुकर्तेले भ्रष्टाचारले गर्दाखेरि हामी आन्दोलन सडकमा आउन बाध्य भयो भनिरहेको थिएँ।
होइन।
यिनीहरूलाई रिप्लेस गर्दै नयाँ युवालाई नेतृत्व दिँदाखेरि नयाँलाई अगाडि सार्दाखेरि पनि त हुन्थ्यो होला नि, व्यवस्थाकै विरुद्धमा आन्दोलन गर्नुपर्ने परिस्थिति किन आयो भन्नुहोस् त?
होइन, यो व्यवस्था हेर्नुहोस्, यो नेपालीले ल्याएको व्यवस्था होइन। यो संविधान यस्तो किसिमले बनाइदिएको छ कि यो संविधानमा चाहिँ नि तपाईँको प्रत्यक्ष निर्वाचित कार्य त्यो सांसदहरू कतिजना आउँछन्? 165 जना।
हो
दुई तिहाईको लागि कति चाहिन्छ? 185 जना।
हो,
तपाईँले त्यो कहाँबाट ल्याउनुहुन्छ? तपाईँको सुन्नुहोस् न,
चुनाव प्रणाली नै अलिकति कसैको बहुमत नआउने स्थिति छ होइन।
तपाईँले कहाँबाट ल्याउनुहुन्छ? 165 जनताले चुनेको सांसद बाहेक समानुपातिकमा आउने सांसद, समानुपातिक सांसद भनेको चाहिँ नि तपाईँको पार्टीको अध्यक्षले व्हिप जारी गरिसकेपछि आँखा झिम्काको भरमा उसले चाहिँ नि त्यो भोट हाल्नुपर्छ र उसले पार्टीको व्हिप मानेन भने उसको आफ्नो सांसद पद जान्छ।
हो
त्यसकारण चाहिँ नि यही व्यवस्था ठिक छ, यही ऊ ठिक छ भनेर हिँडिरह्यो भने यो देश अगाडि बढ्छ त। त्यसकारण हामीले यही संविधानमा रहेर व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामीले राष्ट्रपतिको ठाउँमा राज संस्था एउटा अभिभावकको स्वरूप रूपमा, किनभने हामीले तीन तिनवटा राष्ट्रपति त देख्यौँ त, एउटा दलीय स्वार्थ एउटा पार्टीको स्वार्थभन्दा माथि उठ्न नसक्ने राष्ट्रपति के काम छ?
हो,
त्यसकारण चाहिँ एउटा कमसेकम
ए राष्ट्रपति कसैको हुन सकेन यो देशमा त। राष्ट्र त सबैको साझा राष्ट्रपति हुनुपर्ने, एउटा दलको दलपति जस्तो भयो होइन।
एउटा पार्टीको अन्तिम पदमा चाहिँ नि एउटा लाभांश पद खाने ज्येष्ठ नागरिकलाई चाहिँ नि एउटा चाहिँ नि ल सहुलियत लिनुहोस् है भनेर पठाउने संस्था जस्तो भयो क्या।
ए
त्यसकारण यो चाहिँ नि यो अति नै भयो। त्यसकारण
होइन, अब भन्नुहोस् ल, यो भयो, तर व्यवस्था फेर्दैमा, राजा ल्याउँदैमा, हिन्दू राष्ट्र कायम गर्दैमा जादुको छडीमा विकास हुन्छ भनेर कसरी जनताले पत्याउने?
होइन,
विश्वास गर्ने आधार के हो? भन्छन् कि राजावादीहरू, कतिपय विश्लेषकहरूले के भन्छन् भने राजावादीको आन्दोलन समर्थन त छ, तर राजावादीहरू आफै क्लियर छैन। भोलि राष्ट्र आएपछि पनि आलङ्कारिक अभिभावकीय जिम्मेवारी कस्तो लिने हो, उसको अधिकार के के हुने, त्यो कुरामा तपाईँहरू प्रश्न हुनु पर्दैन?
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले आफ्नो विधानमा राम्रोसँग प्रष्ट रूपमा लेखेका छौँ। हामीले अभिभावकको रूपमा एउटा राज संस्था जुन एउटा चाहिँ नि संविधानमा रहने राजा र कार्यकारिणी जनताबाट प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री, जनताको छोरोले नै कार्यकारिणी प्रधानमन्त्री चल्ने एउटा पहिचानको लागि हिन्दू धर्म, हिन्दू राष्ट्र, बौद्ध शरणार्थी सहित चाहिँ नि सबै एउटा चाहिँ नि किराँत बौद्ध सबै अट्ने चाहिँ नि एउटा पहिचानको लागि नेपाललाई एउटा हिन्दू राष्ट्र। हामीले यहाँ साथीहरूले जहिले नि राजा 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 मात्रै भनिरहने भएर एउटा फोकस राजालाई गर्नुभएको हो। हामीले राज संस्था र त्यो अलावा अरू त संहिता खारिजीका कुराहरू होइन, अब त्यसकारण चाहिँ नि यो हिन्दू राष्ट्रका कुराहरू, राष्ट्रियताका कुराहरू, भ्रष्टाचारका कुराहरू, विभिन्न चाहिँ नि वाइट बडीका कुराहरू, यस्ता कुराहरू हामीले लिएर आएका छौँ नि त।
होइन, अघि आलङ्कारिक कुरा अभिभावकीय जिम्मेवारी भन्नुभयो नि, अब कार्यकारी अधिकार राजामा नहुने हो भने राष्ट्रियताको विषयमा, सम्प्रभुताको विषयमा, होइन, राष्ट्रिय अखण्डताको विषयमा, राष्ट्रिय सुरक्षाको विषयमा राजाले कुनै अधिकार प्रयोग गर्न नपाउने हो भने देश चाहिँ कसरी बच्छ त फेरि?
होइन
किनभने तपाईँहरू अब यही दलले भोलि अब हालिमुहाली गर्ने होला निर्वाचनमा, यिनीहरूले भनेको मन्त्रीपरिषद बैठक नै, त्यो कार्यकारी अधिकार सहितको मन्त्रीपरिषद बैठकले भनेको कुरा राजाले पनि त्यो स्वीकृत गर्नुपर्ने होला, अनि राजाले रोक्ने ठाउँ कहाँ हुन्छ?
हो, हामीले चाहिँ नि अहिले चाहिँ नि राष्ट्रपतिको ठाउँमा राजा, एउटा राष्ट्रपतिको ठाउँमा राजा राखेकै अन्तिम एउटा राजाले राष्ट्रियताको लागि कुनै किसिमको कम्प्रोमाइज गर्दैनन्, किन राजा राजाकै राजा नै हुन्।
हजुर,
यी नेताहरू भने त भोलि यो देश अरूले लिइहाल्यो भने पनि मुख्यमन्त्री बन्छु भनेर चाहिँ अगाडि जाने हो। तर राजाले त के सोच्छ भने यो देश रह्यो भने मात्रै म रहन्छु भनेर एउटा राष्ट्रियताको कुरामा कम्प्रोमाइज गर्दैन। हेर्नुहोस्, एमालेको राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दाखेरि पछि चाहिँ नि काङ्ग्रेसको राष्ट्रपति रामचन्द्र आएपछि कसरी साइन गरिदिए?
हो,
यस्ता कुराहरूलाई चाहिँ नि रोक्नको लागि हामीले एउटा चाहिँ नि राज संस्था चाहिन्छ है। र एउटा आर्थिक रूपमा पनि तपाईँको हेर्नुहोस् त, अहिले राजा भनेको त एउटै राजा चाहिँ नि 20-30 वर्षसम्म एउटा राजा जान्छ। राष्ट्रपति भने त तपाईँको 5-5 वर्षमा, त्यसपछि फेरि उपराष्ट्रपति, फेरि स्वकीय सचिव, सुरक्षाकर्मी, उप सुरक्षाकर्मी, ल कति छन् हेर्नुहोस् त, यो देशले धान्न सक्छ?
फेरि आजीवन सुविधा होइन।
त्यसकारण तपाईँ हामी जस्तो पत्रकार, तपाईँ हामी जस्तो युवाले चाहिँ नि यो कुरालाई मनन गरेर हामी अगाडि जानुपर्छ।
तर प्रचण्डले भन्नुभयो भाइमाराहरू मूर्ति चोरहरू राजा भनेर ज्ञानेन्द्र शाहप्रति लक्षित टिप्पणी गर्नुभयो। आइ लाग्ने माथि जाइ लाग्यो भनेर वाइसिएललाई निर्देशन दिनुभयो। कसरी हेर्नु भएको छ?
होइन, उहाँको त त्यो बरबराट, उहाँको फेस एक्सप्रेसन, उहाँकोले त यति देखिसकेको छ कि उहाँ यति त्रसित हुनु भइसक्नु भएको छ कि राजा त के एउटा रको उच्चारण गर्दा नि उहाँको सातो गइसकेको छ।
ए
त्यसकारण मान्छेले अन्तिम अवस्थामा कसरी बरबराउँछ, त्यही बरबराट हो।
ए बरोबर
त्यसकारण प्रचण्डजी, तपाईँ यो राजालाई गाली गरेर नहिँड्नुहोस्। अब राजालाई गाली गरेर चाहिँ नि राजनीति गर्ने दिन गए।
होइन, जेलै हाल्नुपर्छ होइन, अलिकति बढी गतिविधि गऱ्यो भने ज्ञानेन्द्र जेल हाल्नुपर्छ भन्नुभयो प्रचण्डले।
मलाई बोल्न दिनुहोस्, तपाईँ गणतन्त्र बलियो बनाउन चाहनुहुन्छ भने तपाईँले गरेर देखाउनुहोस् न, गणतन्त्रमा विकास गरेर देखाउनुहोस्, राष्ट्रियताको कुराहरू गर्नुहोस्। यी कुराहरू छन् त, गणतन्त्र बलियो गर्ने कुराहरू छैनन्। किन तपाईँ राजालाई मात्रै गाली गरेर हिँड्नुहुन्छ? तपाईँहरूकै कारणले गर्दा आज राष्ट्रता आउनु लागेको होइन। राजाले त तपाईँहरूलाई त छोडेर गएको थियो त, तर आज किन यो आम जनमानसमा चाहिँ राजा चाहिरहेको छ त?
होइन, केपी ओलीले भन्नुभयो राजा चाहिएको हो भने राजावादीले घरमै आफ्नै राजा लगेर राखे हुन्छ, सिंहासन गरे हुन्छ भन्नुभयो। पृथ्वीनारायण शाहले मान्छे मार्ने बाहेक अरू केही नै काम गरेन भनेर भन्नुभयो अस्ति सार्वजनिक कार्यक्रममा।
यही त विडम्बना छ नि, एउटा प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर एउटा राजनीतिक पार्टीको अध्यक्ष जस्तो भएर बोल्ने प्रधानमन्त्री त उहाँ हाम्रो पनि प्रधानमन्त्री हो होइन र?
उहाँले कति कटाक्ष कुरा गर्नुहुन्छ, उहाँले कसरी जनताहरूलाई होइन, जनताहरूलाई कसरी जुधाउने कुरा गर्नुहुन्छ, कसरी बजाउने कुरा गर्नुहुन्छ, सानो सानो कुराहरूको पनि कति ठुलो उत्तर दिएर दिनुहुन्छ।
खालि पृथ्वी पृथ्वी के काटमार गर्ने अहिले पनि भन्नुभयो उहाँले।
एउटा कार्यकारिणी प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर उहाँले यो कुरा गर्नु सही हो त?
होइन, जेठ 15 त काठमाडौँ कब्जा गर्नुपर्छ एमाले भन्नुभयो होइन।
होइन, त्यही त प्रधानमन्त्री जस्तो मान्छेले ठिक छ, उहाँले कुनै चाहिँ एउटा उहाँलाई कन्ट्रोल गर्नु छ भने त पुलिस प्रशासन छ नि त, उहाँ त प्रधानमन्त्रीकै नभइकन एउटा पार्टीको कार्यकर्ता जस्तो भएर एउटा चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ जाइलाग काठमाडौँ कब्जा गर भन्ने कुराहरूले चाहिँ नि गरिरहनु भएको छ।
तपाईँहरूले त्यही दिन आन्दोलन घोषणा गर्नुभयो, गणतन्त्र त्यही दिन फाल्छु भन्नुभयो।
यसले उहाँको उचाइ होइन, उहाँको चाहिँ धेरै गहिराइ गर्छ। प्रधानमन्त्रीज्यू, म तपाईँलाई फेरि पुनः पनि सल्लाह गर्छु, एउटा ज्येष्ठ नागरिक भइसक्नुभयो, एउटा कुनै कम्प्रोमाइजमा आउनुहोस्। एउटा तपाईँ पनि अट्ने, माओवादी पनि अट्ने, राजादेखि प्रजा सबै जनता चाहिँ अट्न सक्ने एउटा नयाँ सहमतिमा आउनुहोस्। देशलाई चाहिँ एउटा क्षति पुर्याउने तर्फतिर नजानुहोस्, किनभने तपाईँको एउटा उमेरको हिसाबले, तपाईँको बौद्धिकताको हिसाबले सबै यो कुराहरू छ। अब जुधाउने बुझाउने र नेपाललाई सक्नेतिर नलैजानुहोस्।
होइन, प्रचण्डले दाइमाराहरू राजा भनेर जुन ज्ञानेन्द्र शाहप्रति लक्षित गर्नुभयो, यो दरबार हत्याकाण्ड विषयमा तपाईँको बुझाइ चाहिँ के हो? हिजो जस्तो अब जेठ 19 गते आजभन्दा 24 गते जसरी कालीलाग्दो दुःखद दरबार हत्याकाण्ड भयो, त्यसको अवसरमा ज्ञानेन्द्रको परिवारले अब हिमानी शाहसहित अब हृदयेन्द्र छोरासहित उहाँ गणेश मन्दिरमा, कमलादी गणेश मन्दिरमा अब त्यो दीप प्रज्वलन गर्न जानुभयो, तर त्यहाँ दिपेन्द्रको फोटो देखिएन। किन? दिपेन्द्र जो आयोग बनाएको थियो अनि दिपेन्द्रलाई नै दोष दिएको थियो, उहाँले पनि दिपेन्द्र नै हत्यारा हो भनेर भन्न खोज्नु भयो, त्यसलाई पुष्टि गर्न खोज्नु भयो।
यो
किन दिपेन्द्रको तस्बिर आएन भन्ने कुराले अलिकति चर्चा पिटिरहेको छ क्या।
मैले भनिहालेँ, उहाँको यो बरबराट हो। उहाँले चाहिँ जुन किसिमको एउटा विद्रोह होइन, राजपरिवारको सबै तस्बिर सबै राखिन्छ यहाँ, होइन होइन होइन, यो हामीले राजाको कुनै यो त्यसरी हामीले राजालाई अलग गर्ने एउटा हाम्रो छैन।
होइन, तस्बिर किन आएन त्यसमा पनि जानु। होइन, दिपेन्द्रको छैन, दिपेन्द्रको छैन त्यहाँ।
हामीले राज संस्था भनेको एउटा उहाँहरूको परिवारलाई मान्ने हो, एउटा राष्ट्रियतालाई मान्ने हो, एउटा राष्ट्रको एकताको प्रतीकलाई मान्ने हो। प्रचण्डको चाहिँ नि उहाँको एउटा के छ भने विद्रोह गर्ने बेलामा त अहिले त इन्डियाको वरिष्ठ वरिष्ठ चाहिँ व्यक्तिहरू, वरिष्ठ वरिष्ठ संसदहरूमा त कुरा आइरहेछ त, उहाँ त इन्डियामा लुकेर नेपालमा चाहिँ एउटा विद्रोह गरेर एउटा नेपाली जनताहरूलाई मारिरहनु भएको छ त। उहाँको एउटा पदमा बस्दा एउटा कुरा गर्नुहुन्छ, पद बाहिर बस्दा उहाँको छटपटाएको। उहाँ प्रधानमन्त्री हुँदाखेरि किन उहाँले चाहिँ नि दरबार हत्याकाण्डको छानबिन गर्न सक्नु भएन? अहिले आएर किन उहाँले दरबार हत्याकाण्डको कुरा गर्नुहुन्छ? हेर्नुहोस् त, एउटा त्यत्रो चाहिँ नि लिडर भएर एउटा चाहिँ नि आफूले आफूलाई चाहिँ नि राजनेताको घोषणा गर्दै हिँड्ने मान्छेको अभिव्यक्ति हेर्नुहोस् त, उहाँको त्यही अभिव्यक्तिमा लाग्ने भने चाहिँ के हुन्छ? उहाँले बोल्ने तरिका त्यही हो। एउटा राज संस्थालाई गाली गरेर उहाँको चाहिँ नि राजनीतिक सफल हुन्छ? राम्रो कुरालाई राम्रो भन्न सिक्नुहोस् न। राजाले गर्दाखेरि चाहिँ नि एउटा चाहिँ नि कति कल कारखानाहरू विकास भएका थिए, नेपालको शान विदेशमा चाहिँ नि कसरी उच्च थियो, राष्ट्रियताको कुराहरू के थियो। अहिले पनि लिपियाधुरा चाहिँ नि विभिन्न ठाउँहरूको चाहिँ कुराहरू चाहिँ नि नक्सामा राखेर उहाँहरू चाहिँ नि नेपाल के अरे भारत विस्तारवाद, अमेरिका साम्राज्यवाद भन्नुहुन्थ्यो। ल मैले प्रचण्डजीलाई यहीँबाट चाहिँ अनुरोध गरेँ, ल एकचोटि लिपियाधुरा र कालापानीमा चाहिँ उहाँ एकचोटि भ्रमण गर्नुहोस् त। र अहिलेको सरकारले पनि किन त्यो निर्वाचनमा त्यहाँ निर्वाचन नगराएको, किन त्यहाँ अहिले बजेट नछुटाएको? चुच्चे नक्सामा चाहिँ हाल्ने, अहिले बजेट छुटाउनु पर्दैन।
होइन, वाइसिएलले अहिले जस्तो वाइसिएलको महाधिवेशन भइरहेछ, राजावादीहरू त्यहाँ हल्ला गर्न गए, वाइसिएल मुर्दाबाद, माओवादी मुर्दाबाद भनेर त्यहाँ मुठभेड पनि परिस्थिति भयो, ढुङ्गा हानाहान भयो भन्ने कुरा आयो। अब यसरी नै राजावादीहरूले जिस्क्यायो भने हामी घर घर गएर थुत्छौँ भनेर वाइसिएलको अध्यक्षले चेतावनी दिनुभयो। कसरी?
होइन, यो त अब उहाँहरूको एउटा पार्टीको कुनै केही कुराहरू हुनसक्छ। हामी त्यो एउटा हुलदङ्गा गर्ने, मान्छे मार्नेमा हामी विश्वास गर्दैनौँ। र मैले पनि वाइसेलका साथीहरूलाई अनुरोध गर्न चाहेँ, तपाईँ हामी भने नेपाली दाजुभाइ हो, नेता भने नेता हुन्, यी नेता हामीले देखिसकेका छौँ। त्यसकारण यी नेताको लैलैमा लागेर आज चाहिँ नि तपाईँकै प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनायो भने यो देश बन्छ, अहिले केपी ओली हुनुहुन्छ उहाँलाई कतिचोटि प्रधानमन्त्री बनायो भने यो देश बन्छ, र शेरबहादुर देउपालाई कतिचोटि बनायो भने चाहिँ यो देश बन्छ। त्यसकारण चाहिँ नि कुनै पनि देशमा त्यो प्रधानमन्त्रीलाई चाहिँ नि अग्रिम घोषणा गर्ने संसारमा कहीँ पनि हुँदैन। तर प्रधानमन्त्रीले के भनिरहेको छ भने किस्तीमा मिठाई राखेर अब म चाहिँ नि प्रधानमन्त्री हस्तान्तरण गर्छु भन्नुहुन्छ। हामी कति अब राजा जुन एउटा राज संस्था मान्ने मान्छेलाई उहाँहरू रैती भन्नुहुन्छ, उहाँहरू कति किसिमको चाहिँ एउटा रैती त उहाँहरू पार्टीको रैती हुनुहुँदो रहेछ नि त। त्यसकारण वाइसेलका साथीहरू हो, तपाईँ हामी भिडेर केही फाइदा छैन, तपाईँ नि नेपालीको छोरा हो, हामी पनि नेपालीको छोरा हो। त्यसकारण नेतालाई चिनौँ, एउटा जे सही छ, एउटा पार्टीभन्दा माथि देश हुन्छ, एउटा राष्ट्रियताको कुरामा हामी एक ठाउँमा आउँ, तपाईँहरू पनि आउनुहोस्। जुन कुरा एउटा चाहिँ नि नेपाल विकास गर्ने कुरामा, यो कुरामा सिद्धान्तभन्दा पनि हामी राष्ट्रको एकताको लागि हामी लड्नुपर्छ। आउनुहोस्, हातेमालो गरौँ, तपाईँ हामी सँगै हिँडौँ। यी नेता भने चाहिँ नि आफ्ना परिवारलाई पालन पोषणको लाग्ने हो। अलि युवा जोस छ होला तपाईँहरूलाई, तर त्यो जोसलाई अलिकति मनन गरेर आउनुहोस्, हामीसँग वार्तामा आउनुहोस्, वैचारिक विभेद गरौँ।
अब अन्त्यमा एउटा मात्रै मान्छे युवाहरू सँगै हिँड्नु पर्यो होइन? तपाईँको वाइसिएलका साथीहरूलाई पनि बरु समन्वय गरेर एकताबद्ध अगाडि बढौँ भन्ने तपाईँको सन्देश रह्यो।
हामीलाई यी नेताहरूले हामीलाई छुटाएका छन्
तपाईँले आफैले चाहिँ अब हुन त एउटा जिम्मेवार नेता भएर होला नि, अब कतिपय भए चाहिँ हामी पनि थुच्छौँ भनेर भड्कापूर्ण अभिव्यक्ति दिनुहुन्थ्यो होला। तपाईँ एउटा जिम्मेवार नेता भएर पनि संयमित र जिम्मेवार अभिव्यक्ति दिनुभयो।
होइन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी,
अब यो आफैमा एउटा राम्रो कुरा होला,
हामी शान्तिमा विश्वास गर्छौँ। हामी गौतम बुद्ध जन्मेको देशमा हो। अहिले तपाईँलाई यो तरिकाले आन्दोलन गर्दा तपाईँ सक्सेस हुनुहुन्छ भनेर तपाईँले मलाई क्वेसन जुन गरिरहनु भएको छ नि, तपाईँले के आन्दोलन भने के देख्नु भएको छ भने रेलिङ तोड्ने, मान्छे ठोक्ने, दुई चारजना मान्छे मार्ने, घर भत्काउने, त्यो आन्दोलन देखाए भएर तपाईँले यो तरिकाको आन्दोलन चाहिँ नि तपाईँलाई अलिकति अपत्यार्य लागेको हो।
फरक लाग्यो होला होइन?
तर हेर्नुहोस्, त्यो बन्दुकले चाहिँ नि यो विचारलाई जित्न सक्दैन।
अब अन्त्यमा मात्रै एउटा गोविन्द सर एउटा मात्रै, जस्तो शेरबहादुर देउवाले के भन्नुभयो भने अहिले एउटा समाचारमा आएको छ, कम्तीमा ज्ञानेन्द्र शाह देश छोडेर हिँड्नु त परेन, यही देशमा बस्न पाउनुभयो त्यो नै सौभाग्य हो भन्नुभयो।
त्यसकारण हामी शान्तिमा विश्वास गर्छौँ, शान्तिपूर्वक चाहिँ नि हामी आन्दोलन गर्छौँ।
कसरी हेर्नुहुन्छ जहाँ जाँदै
होइन, उहाँहरूको त देखिहाल्यो नि त। ऊ संसारको इतिहासमा चाहिँ नि अहिले शेख हसिना चाहिँ नि इन्डियामा गइरहेछ, अफगानिस्तानबाट भागिरहेछ।
हो?
राजामा एउटा राष्ट्रियता भन्ने कुरो कस्तो हुँदो रहेछ भनेर यी नेताहरूले सिक्नु पर्यो। राष्ट्रियता के हो यो यी नेताहरूले यो सोध्नु पर्यो।
त्यो भएर त्यसो देश छोडेर जानु भएन। त्यसो भए
त्यसकारण आज राजा हाम्रो सामु छौँ। राजाले अहिले पनि राजाले म आउँछु भनेका छैनन्, जनताले खोजिरहेको। त्यसकारण चाहिँ नि जनताले खोजिसकेपछि सिद्धान्तवाद आफ्नो ठाउँ राख्नुहोस्। हामी नेपालवाद हो, पृथ्वीपथ हो, एउटा अभिभावक स्वरूपमा एउटा राज संस्था लिएर आउँ। बाँकी संविधानमा भएका कुराहरू तपाईँहरूलाई पनि मिल्ने, हामीलाई पनि मिल्ने, देश विकासमा एकता हुने कुराहरू ल्याउनुहोस्, सहमतिमा आउनुहोस्। अब पनि यो देशलाई फेरि 17,000बाट 18,000 20,000 एउटा चाहिँ नि आफ्नै दाजुभाइमा मारकाट गर्ने अवस्था नल्याउनुहोस्, नआओस् उहाँलाई।
थप रक्तपातपूर्ण अवस्था नआओस् होइन? त्यो अब कहिलेसम्म राजा आउँछ भनिदिनु
होइन, राजा त आइसके त, अब राजा कहाँ गएका छन्?
होइन? कहिले उहाँ गद्दीमा बस्ने दिन कहिले आउँछ?
होइन, अब यही अब
5 दिन 6 दिन आन्दोलन भइसक्यो, 7 दिन हुँदैछ।
होइन, अब त उहाँहरूले त गल बुझ्नुभयो होला नि त, जनताको शक्ति कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। हामीले यो आन्दोलनकारीलाई मात्रै चाहिने राजा भए उहाँ आजै आउनुहुन्थ्यो। उहाँले चाहिँ नि काङ्ग्रेस, एमाले यी सबै पार्टीलाई एकता गरेर ल्याउनु पर्ने राजा भएर हामी सबै मिलेर ल्याउनु पर्ने भएर राजा आउँछ।
समय लाग्छ होइन? यो आन्दोलन कहिलेसम्म जारी रहन्छ?
होइन, जबसम्म यो देशमा चाहिँ नि सङ्घीयता खारी हुँदैन, जहिलेसम्म यो देशमा हिन्दू राष्ट्र कायम हुँदैन, जहिलेसम्म यो देशमा अभिभावकको रूपमा राज संस्था आउँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन, हामी लागिरहन्छौँ र त्यो बेलासम्म यो आन्दोलन जारी रहन्छ।
तर बिचमा तुइयो भने के भनेर प्रतिक्रिया दिनुहुन्छ जनतालाई?
होइन, आन्दोलन होइन, हेर्नुहोस्, आन्दोलनमा चाहिँ नि व्यक्तिले राख्ने होइन, विचारले हो। विचार कसको विचार ठुलो भन्ने कुरा हो, सङ्ख्यामा केही फरक पर्दैन। दुई तिहाईको शेख हसिना भाग्नु परेन, उहाँले दुई तिहाईको फुइ नलागे हुन्छ।
तर राप्रपालाई कतिपय मान्छेहरूले यहाँ सर गोविन्द सुन्नु है, राप्रपालाई कतिपयले अघोषित गणतन्त्रवादी शक्ति हो राप्रपा पनि भन्छन् के, गणतन्त्रवादीहरूसँग तालमेल गरेर सरकारमा गएको छ, राजेन्द्र लिङ्गदेन आफै उप प्रधानमन्त्री ऊर्जा मन्त्री भइसक्नु भएको छ, त्यो भएर राप्रपाले यो आन्दोलन निष्कर्षमा पुर्याउँदैन भन्छन्, के भन्नुहुन्छ तपाईँ अन्त्यमा?
मत र पानी चाहिँ नि त्यो बग्ने चिज हो। होइन, यो तपाईँले सुन्नुहोस् न, नामै गणतन्त्रवादी राख्नुहोस्, जे राख्नुहोस्, तर एउटा नेपालमा चाहिँ नि राज संस्था हुन पर्यो, संहिता
होइन, एमालेसँग सहकारी हुन्छ हुँदैन, अरू दलसँग सहकारी हुन्छ हुँदैन? अब तपाईँहरूको
होइन, हामी यो हाम्रो यो कुरामा चाहिँ नि उहाँहरू मान्नुहुन्छ भने त हामीले सबलाई खुल्याम बोलाएको छौँ त।
घाँटी जोडेर सत्तामा जानै नजाने त अब राप्रपा?
हामीले काङ्ग्रेसलाई पनि लिएर आउनुहोस् भनिरहेको छ, हामीले चाहिँ नि एमालेलाई पनि राष्ट्रिय झन्डामा आउनुहोस्, अझ हित मात्र आँट्छ भने आफ्नै पार्टीको झन्डा बोकेर आउनुहोस्।
होइन, काङ्ग्रेस एमालेसँग घाँटी जोडेर अब सत्तामा जानै नजाने राप्रपा, राजेन्द्र लिङ्गदेन उप प्रधान ऊर्जा मन्त्री बन्नै नबन्ने अब फेरि।
होइन, हामी अहिलेसम्म कुनै हामी सत्तामा जाने हाम्रो कुनै प्लान छैन, तर सडक र सदनमा चाहिँ नि हामीले आफ्नो विचार राख्न हामी छोड्दैनौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।
डोरबहादुर घिमिरे खत्री,
हजुर, तपाईँको सहभागिता किन आज?
मलाई मेरो आफूलाई भन्दा पनि म 80 पुग्न एक वर्ष बाँकी छ, मलाई आफूलाई भन्दा पनि मेरा सन्तानको मलाई चिन्ता भयो।
हजुर। हजुर।
म समेत मेरा घरमा 13 जना छौँ। अनि कतिजनाले भन्छन् हामीलाई 91,000 ऋण छ रे हो बुवा भन्छन्, के मैले होइन भनिदिनु मिल्दैन त।
हो।
अनि 13 जनाको 91ले हिसाब गर्नुहोस् त कति हुन्छ, ल भन्नुहोस्,
झन्डै 11 लाख 12 लाख।
12 लाख रुपियाँ भयो। अब हेर्नुहोस् त्यो 12 लाख रुपियाँले देशमा के के भयो त? जसरी 2046 साल चैत 25 गतेसम्म 8400 नेपालीहरूले ऋण बिहोरेका थिए।
ए।
त्यो बेलामा पूर्व पश्चिम राजमार्ग बनेको थियो, जनकपुर चुरोट कारखाना बनेको थियो, वीरगञ्ज चिनी मिल बनेको थियो, हेटौँडा कपडा कारखाना बनेको थियो, बुटवल के अरे धागो उद्योग बनेको थियो, त्रिभुवन एयरपोर्ट बनेको थियो, त्रिभुवन युनिभर्सिटी बनेको थियो। कति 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 इक्जाम्पल दिउँ, यी आदि इत्यादि। यो 91,000 पुग्दाखेरिमा नेपालमा के के विकास भयो त? कुनै व्यक्तिलाई दिएर चन्द्रप्रसाद ढकालको त्यो के अरे चन्द्रगिरीको केबुल कार देखाएर नेपालमा विकास भयो भन्न पाइँदैन। त्यो त राष्ट्रको राष्ट्रिय सम्पत्ति एउटा व्यक्तिलाई दिइयो। मेरो प्रश्न र मलाई निन्द्रा नलागेको कारण यहाँ हेर्नुहोस्, नारायणी पश्चिमको जग्गा, नारायणीकै कुरा गरौँ। नारायणीबाट राजा बिदा भएपछि नारायणीमा के कम्पनी हुलियो थाहा छ? थाहा छ, पर्यटनले होइन त?
हो, बताससम्म प्रवेश गर्यो।
ताप्लेजुङे है, नाम नलिउँ, यस्तो के गरेको त यो? अनि यो बुढेसकालमा सहनु ल भन्नु त
असह्य पीडा भयो तपाईँलाई, असह्य पीडा भयो तपाईँलाई।
हजुर असह्य पीडा भयो। किनभने म यो देशमा जन्मिएकोमा खुसी छु, असाध्यै खुसी छु। मैले संसारको 10-11 देश डुलेको छु, तर यहाँ त के भयो भने हेर्नुहोस्, यो संसदीय प्रजातन्त्र भनेको घिउको लड्डु हो, घिउको लड्डु। तर घिउको लड्डु चाहिँ कसका हातमा परेछ भने मङ्कीका हातमा।
ए, बाँदरको हातमा पर्यो।
होइन, त्यो त अब तपाईँले भन्नु, मैले मङ्की मात्रै भने, मलाई त्यो भन्न तपाईँले भने भन्न आउँदैन, त्यो भइगयो।
ए,
किनभने म मेरो जिम्मेवारी पनि छ।
त्यो राज्य सत्ता अहिले बाँदरको हातमा नरिवल जस्तो भयो त।
नरिवल त साह्रो हुन्छ, एकदम घिउको लड्डु हो प्रजातन्त्र भनेको।
ए हो,
प्रसाद बनाएर बाँड्यो भने सबैका हात हातमा पुग्छ हो। त अब हेर्नुहोस्, एउटा कुरा त्यो आयो, नारायणी पश्चिमको जग्गा हेर्नुहोस्, त्यो जग्गा कसले कसलाई दिएको मसँग सोध्नुहोस् हो।
हो, कसले कसलाई दियो त त्यहाँ?
त्रिभुवनकी बुइनीको जग्गा त्यो हो। हेर्नुहोस्, उहाँको श्रीमान केशर शमशेर जबरा आर्मी चिफ, उहाँहरूले नेपालको शिक्षा विकास भनेर दिनुभयो त्यो जग्गा एक पैसा नलिकन। आज त्यो जग्गाको के हालचाल लौ न मलाई बताइदिनुहोस्। ती बिल्डिङ कसका? शिक्षाका हुन्। तपाईँ हाम्रा सन्तान या तपाईँ हाम्रा पढ्नेका हुन् त्यो बिल्डिङ। अनि हाम्रा विकास हेर त भनेर अम्लो ठडाइदिने के गरेको यो? अनि विद्युत यतिबाट यति भयो भन्नुहुन्छ, अनि नेपाल सरकारले चाहिँ बनाएको विद्युत कुन हो? एउटा अप्पर तामाकोसी थियो, त्यो पनि अहिले अधुरै पो छ अरे ल। अनि व्यक्ति व्यक्तिले बनाउने, तपाईँ हाम्रो बचत सङ्कलन गरेर व्यक्तिलाई यता दिने, अनि यो विकास हो भन्ने, अनि राष्ट्रले लिएको ऋण चाहिँ कहाँ गयो? यो चिन्ताको विषय हो।
भनेपछि त्यसका लागि पनि राजा राष्ट्र संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो।
राज मेन कुरो के भने उहाँहरूले गल्ती कहाँनिर गर्नुभयो? माओवादी दोषी छैन, किन भन्नुहोस्? माओवादी दल होइन, माओवादी समूह हो। जसको सिद्धान्त हुँदैन नि त्यसलाई समूह भनिन्छ। हेर्नुहोस्, हो, दल भनेको सैद्धान्तिक धरातलमा बसेको हुन्छ। हेर्नुहोस्, दलको आफ्नो विचार हुन्छ। हेर्नुहोस्, माओवादी दल होइन, किन भन्नु न?
माओवादीको विचार छैन।
उहाँहरूले 2052 साल फाल्गुन 1 गते आन्दोलनको घोषणा गर्दा माग गरेका राखेका 22 बुँदेमा कुन कुन चाहिँ पुरा भयो त 12 बुँदे गर्दा भन्नु न?
1 गते 40 बुँदे माग, 40 बुँदे माग।
हजुर, त्यही त हो। त्यो कुरालाई स्वीकार गर्नु एमाले र काङ्ग्रेस पनि दल होइनन्, किन भन्नु न? अघि मैले भने नि लड्डुको, त्यो एउटा कुनैले नि आफ्नो घर पनि भत्काउँछ अरे। 47को संविधान कङ्ग्रेस र एमाले हामीले बनाएको होइन भन्नुहोस्, होइन भन्नुहोस्, भोलिदेखि हामी यसरी सडकमा आउँदैनौँ, आउँदैनौँ। उहाँहरूले भन्नु पर्यो यो संविधान हामीले बनाएको होइन भन्नु पर्यो। हो भने त्यो संविधान ल्याउनुहोस्, त्यो संविधान ल्याउनुहोस्। 47को संविधान जारी हुँदा नेपालमा कसले विद्रोह गरेको थियो र? आशा थियो, विद्रोह होइन, आशा थियो।
हो। त्यो संविधान ल्याउनुहोस्, ल्याइसकेपछि त्यसमा के मिलेको छैन, त्यो सर्वसम्मत संविधान हो। यी माओवादी गरिएका जुन छन् समूहहरू, त्यो यिनीहरूलाई त भाग नआएर हो जनमोर्चाको नाममा सबैतिर हारेपछि आ गरेर यिनीहरू 52 सालमा जम्मा भएका।
तर अहिले प्रचण्डले भन्न थाल्नुभयो राजावादीहरू सलबलाउन थालेका छन्, अलि बढी गऱ्यो भने मुद्दा चलाएर ज्ञानेन्द्रलाई जेल हाल्नुपर्छ भन्नुभयो उहाँले। आइलाग्ने माथि जाइलाग्ने पनि भन्नुभयो उहाँले।
अनि सुन्नु न, त्यो होइन लाग्नुपर्छ, सही कुरो हो। उहाँहरूको नीति नै त्यही छ। मलाई उहाँले फोन गरेर भने हुन्छ म टिपाइदिन्छु, म घरको अगाडि उभिन्छु, मलाई गोली हाने हुन्छ। म प्रचण्ड र प्रचण्डका लाउकेसँग म डराउँदिनँ। म 70 वर्ष आएका मान्छे हो, अब बाँच्ने आशा छैन। त्यत्रो ऋणको खाप्लामा बसेर बाँच्नु, एउटा निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकिने देशमा सुशासन गर्छन्। ल हेर्नुहोस्, राजाको पालामा पञ्चायत कालमा राज परिवारको कान्छो भाइ धीरेन्द्रले हो नमिता प्रचण्ड फटाउन्, नमिता सुनिता कसले गर्यो भने त्यो बापतमा धीरेन्द्रले राज परिवारबाट अलग हुनु पर्यो हो। निर्मलाकोबाट कसले के गरे यिनीहरूले जे पाए त्यही बोल्ने। पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले कसैलाई थाहा छैन। अनि त्यसपछि अब हेर्नुहोस्, त्यसपछि मेन कुरा यहाँ के परेको छ हेर्नुहोस्। म एउटा सानो सानो कुरा भन्छु हेर्नुहोस्।
हजुर।
अहिलेका दलहरू भनेका मेरो चाहिँ व्यक्तिगत कुरा भन्छु म, 47को संविधान पुनर्बहाली गर।
काङ्ग्रेस सभापति देउवाले के भन्नुभयो भने आज समाचारहरूमा आयो, राजा त यो देशमा बस्न पाउनु नै सौभाग्य हो भन्नुभयो ज्ञानेन्द्रलाई।
के रे
यो देशमा बस्न पाउनु, कम्तीमा यो देशमा लखेटिनु त परेन, बस्न पाउनु नै सौभाग्य हो भन्नुभयो देउवाले।
उहाँहरूलाई के छ भने नि, तर्सायो भने, उहाँलाई तर्सायो भने उहाँका पछाडिका भाग्छन् अनि हामी ढुक्क हुन्छौँ भन्ने। यो तपाईँको के भनेदेखि केलाई ठोकेर केलाई तर्साउने कुरो मात्रै हो। उहाँहरूलाई त ठिक छ त, प्रजातन्त्रमा सबभन्दा ठुलो जनता हुन् हो, मान्नुहुन्छ होइन त, जनता हुन्।
हो हो।
ल जनमत गरौँ न त, जनमत गरौँ। हामी हारेछौँ भने उहाँहरूलाई ठिक छ, ल गरौँ। 47को संविधान ल्याउँ या
प्रधानमन्त्री फेरि केपी शर्मा ओलीले केही दिन अगाडि मात्रै फेरि टिप्पणी गर्नुभयो, पृथ्वीपद भन्दै हिँड्छन् मान्छे, के काट्दै मार्दै हिँड्ने अहिले पनि के को पृथ्वीपदको कुरा गरेको भनेर पृथ्वीनारायण शाहको विरोध गर्नुभयो उहाँले।
उहाँसँग यहाँ उहाँसँग सोध्नुहोस्, उहाँसँग सोधिदिनुहोस्। उहाँ इबाको, तेह्रथुम जिल्लाको इबाको वाकुपट्टि फर्केको घरमा जन्मेको हो कि होइन? हो भने उहाँलाई रामनाथ दाहालको बारेमा थाहा छ कि छैन? रामनाथ दाहालको के हालत हो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु पर्यो। त्यसमा वीरेन्द्र राजवंशी, नेत्र घिमिरे, यो पनि भन्नु पर्यो उहाँले।
राजा चाहियो भने घरमै सिंहासन गरेर राखे हुन्छ राजावादीहरूले भनेर भन्नुभयो उहाँले, फेरि टिप्पणी गर्नुभयो।
अब त्यो होइन, उहाँको त बानी नै त्यही हो। अनि त्यसपछि उहाँलाई मेचीबाट हेटौँडा मारुनी बनाएर कसले पठायो? ल सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहोस्। उहाँलाई मारुनी बनाएर, मारुनी भनेको फरिया लाएर कसले पठायो? त्यो
अहिले सरकारले जस्तो तपाईँहरूलाई चाहिँ प्रदर्शन गर्न नदिन भनेर विभिन्न क्षेत्रहरूमा निषेधाज्ञा जारी गरेको अवस्था छ। अहिले अब हामी सिपल चौरमा छौँ। सिपल चौर, बल्खु र कोटेश्वरको त्यो पुलदेखि बालकुमारी, कोटेश्वरको आकाशे पुलदेखि त्यो बालकुमारीको त्यो पुलसम्म मात्रै गर्ने, यो तीन ठाउँ क्षेत्र बाहेक कतै पनि प्रदर्शन गर्ने नदिने भनेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ। यसलाई कसरी हेर्नुभयो बुवा तपाईँले?
यो एउटा कुरा के भयो भने हेर्नुहोस्, नपाउनेले के पायो के समेत खायो भन्छन् नि, यति हो, अरू कुरा केही होइन।
होइन, तपाईँहरू देखेर सरकार डरा हो कि अथवा के हो यो?
होइन, उहाँहरूले कर्फ्यू लाउन मन छ भने कर्फ्यू लगाइदिनु, चाकामा सिधेर दिशा गर्न नसक्ने बनाइदिनुहोस्।
लिङ्गमा सिएर पिसाब गर्न सक्ने बनाइदिनु न, यी सबै राजावादीले के हेरिराखेका थिएन।
ए जस्तोसुकै सरकारले जतिसुकै नियन्त्रण गर्न खोजे पनि तपाईँहरू चाहिँ रोकिनुहुन्न त्यसो भए।
सुन्नु न, हेर्नुहोस्, कुनै काम हुँदा हाम्रो हेर्नुहोस्, कुनै काम हुँदा त ऋण लाग्यो भने चिन्ता लाग्छ हो, आफूलाई केही थाहा छैन, केही गरेको छैन, 91,000 91,000 भनेर संसारहरू भन्छन् तपाईँहरू जस्तै, अनि पिर लाग्छ कि लाग्दैन ल भन्नुहोस्। त्यो 91,000 हामीलाई लगाइदिने को को खुलेर भनिदिनु न, त्यो चाहिँ जनतालाई नढाँट्नुहोस्, अनि कसैले त्यो कुरा भनेर नभन्नुहोस्। ल सम्माननीय प्रधानमन्त्रीज्यूले के अरे 15 वर्षको उमेरसम्म के गर्नुहुन्थ्यो ल त्यो बताइदिनु पर्यो। उहाँ चाहिँ नि पोखरी, होडा, इरा, वाकु, न्युरादिन, सगराती बजारमा डुलेर के के गर्नुहुन्थ्यो त्यो बताउनु पर्यो नि त। उहाँले पनि साँचो कुरा त भन्नु पर्दैन, प्रधानमन्त्रीले जनतालाई भन्नु पर्दैन। ल सोधिदिनुहोस्, होइन भने यो झुटो नगरौँ। किन भन्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूले मेट्रो रेल भन्नुभएको थियो नि पूर्व पश्चिम, मेरो नातिले त्यो खेल्दाखेरिमा मैले ठ्याक्क याद आयो, आहा प्रधानमन्त्रीज्यूले भनेको मेट्रो रेल त मेरो नातिले बैठकको ठाउँमा चलाउँदो रहेछ, खेलाइरहेछ, आहा।
हो है।
अनि अर्कोचोटि के भयो, घर घरमा ग्यास पाइप भने त के हो भने त त्यो एउटा चिया होटेलमा के ग्यासको सिलिन्डर बाहिर राखेको छ, पाइपमा हालेर पो भित्र लगाएको छ, घर घरै पुगेको नि त नि। अनि
अब अन्त्यमा चाहिँ नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्र पठाएर हाम्रो आन्दोलनमा समर्थन जनाउनुहोस् भन्दाखेरि रासोपाले सिधै अस्वीकार गर्यो। उनको पार्टी सभापति, रासोपा पार्टी सभापति अहिले जेलमा हुनुहुन्छ, तपाईँलाई पक्कै पनि यसको बारेमा अपडेट छ। रासोपाबारे चाहिँ तपाईँहरूको मुद्दामा रासोपा सहमत हुन नसकेको विषयलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरो के छ भने
रासोपा पनि काङ्ग्रेस एमाले माओवादी वैकल्पिक शक्ति बन्छु भनेर आएको छ, तर ऊ अहिले मुद्दा मामिलामा परेको छ, कसरी हेर्नु भएको छ?
म भन्छु के अरे औल्टाले हान्दा के तर्सिन्छ नि, अरू कुरो शब्द नभन्नु है, औल्टाले हान्दा के तर्सिन्छ नि, उहाँहरूलाई अहिले त्यही डर भएको छ। त्यो डरले गर्दाखेरि अब राज के अरे हिन्दू धर्म र के अरे यो भनौँ अब हाम्रो राजावादी नभनौँ, राजावादी होइन होइन, राज
राज संस्था पक्षधर, राज संस्था पक्षधर भन्न त मिल्यो।
संस्था पक्षधर र होइन हाम्रो
होइन, त्यो मुद्दालाई बोक्न चाहेन रासोपाले, किन होला?
होइन होइन यसो नि त, अब उहाँहरूलाई आफ्नै भारी बिसाइसक्नु छैन अनि कहाँबाट बोक्नुहुन्छ त हाम्रो?
लामिछाने सहकारी ठगीमा तपाईँ के लाग्छ, यो लामिछाने जसरी जेल चलान भएको छन् नि, यो उनी साँच्चै दोषी भएर नि होला कि अथवा राज्यले प्रतिशोध साध्यो भनेर रासोपाका मान्छेहरूले भनिरहेको छन्, यसमा चाहिँ के छ त?
होइन यो न्याय ठिक छ, यो न्याय ठिक छ, यो न्याय ठिक छ, तर के भयो भने न्यायको तराजु एकतिर मात्रै भयो। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु पर्यो नि, इच्छा राज तमाङ चाहिँ कहाँ हुनुहुन्छ?
होइन, धनराज गुरुङको विषय हेर्नुहोस् त।
धनराज गुरुङ त ल भयो, इच्छा राजको त देखेल कुरो हो नि त। सम्माननीय प्रधानमन्त्रीले जनतालाई भन्नु पर्यो नि त। रवि लामिछानेलाई मात्रै दोष दिँदा रवि लामिछाने चोखो म भन्दिनँ, तर इच्छा राजको बारेमा प्रधानमन्त्रीले किन नबोल्नु भएको नेपाल?
मान्छे लामिछानेलाई अलि बढी नै सताइयो रवि लामिछानेलाई हेर्दाखेरि राज्यले।
होइन, कानुन समान भएन, मैले भने त्यो हो, कानुन समान भएन, त्यति हो।
ए ए त्यति नै हो होइन।
अरू अब दोषी को छन् त्यो तपाईँ नै
अब जहाँ जाँदै के छ भन्नु, तपाईँ के छ भन्नु, जहाँ जाँदै छोटकरीमा।
मेरो भन्नु के छ भने तपाईँहरू युवाहरू जो हुनुहुन्छ हेर्नुहोस्, म भन्छु अब हेर्नुहोस्, यदि सुन्नुहोस्, अब त्यो यदि हामीले सत्ता पायौँ भने हामी संसदमा 50 वर्ष नआएकालाई पस्न दिँदैनौँ।
हजुर हो। हजुर।
ल, युवालाई नेतृत्व दिन्छौँ, 50 वर्ष मुनिकालाई दिन्छौँ।
50 वर्ष माथिका चाहिँ
होइन, राष्ट्रिय सभामा जाउँ न, अनुभवी छन्, कुरा गर्छन्, छलफल गर्छन्,
ए भने तपाईँहरूले भनेको चाहेको जस्तो व्यवस्था आयो भने 50 वर्षभन्दा माथिका मानिसहरू चाहिँ सांसद हुने, प्रतिनिधि सभा सदस्य हुन योग्य हुनै छैनन्,
योग्य होइन, उहाँहरूले छोडिदिनु पर्छ, जानु हुँदैन।
छोड्नुपर्छ। हो
50 वर्षसम्मकोलाई पठाउने हो, उनीहरूले गर्नु पर्यो, देश जिम्मा लिनु पर्यो।
ए रिटायर हुनु पर्यो उहाँहरू।
तपाईँले जिम्मा नलिएर म लिन सक्छु, मलाई 5 केजी आलु बोक्न म सक्दिनँ, तपाईँ 50 केजी बोक्नुहुन्छ, अनि मैले 5 केजी बोकेर तपाईँलाई मैले पछि लाउने, यही हो प्रजातन्त्र।
हजुर होइन, राजा र हिन्दू राष्ट्र कायम हुने साथ विकासले गति लिन्छ भन्ने विश्वास गर्ने आधार चाहिँ के हो बुवा? जहाँ जाँदै भनिदिनुहोस्, 1 2 3 4 भनिदिनुहोस् ल सर्टकटमा।
ल भन्नुहोस्, ल ल मैले भनिदिएँ, सुन्नु न, 8400 हुँदाखेरि विकास कति भएको थियो मैले गनाइदिएँ, 91,000 पुग्दा विकास कति भयो ल भन्नुहोस्, तपाईँले भने भइगयो नि।
अर्को
ल त्यही हो, त्यही हो।
त्यही नै हो।
अनि त्यो चाहिँ अब राजतन्त्रमा 8400 ऋण हुँदा कति विकास भएको थियो, अहिले 91,000 पुग्दा कति भयो ल भन्नु। त्यही हो, हो नि त।
त्यही नै हो होइन। तर गणतन्त्रवादीहरू भन्छ नि, राजा हुँदा 6-7 अर्ब 6-7 खर्ब उ त्यो जिडिपी थियो, अहिले 61 खर्ब जिडिपी पुग्यो। प्रति व्यक्ति आए 200-300 थियो, कति 57 कति 70 रुपियाँ थियो, अहिले कति पुग्यो? 1500 पुग्यो भन्छन् राजावादी गणतन्त्रवादीहरू।
अनि राजाका बेलामा चामल 5 रुपियाँ किलो थियो नि, अनि त पुग्थ्यो नि त त्यतिले त, त्यो जिडिपी त धेरै हुन्थ्यो। अहिलेको जिडिपीले पुग्छ, चामल 1 किलो किन पुग्छ?
अब 46 सालसम्म नेपालको कुल राजमार्ग 7000 किलोमिटर थियो, अहिले झन्डै 1,96,000 किलोमिटर, झन्डै 95,000 किलोमिटर पुग्यो भन्छन्।
के सडक कुन चाहिँ राम्रो बनाएको छ? मध्य पहाडी सकियो? सकिया छैन, सकिया छैन।
फास्ट्याग सकिया छैन।
अनि के चाहिँ बनाएको छ? अनि के? अनि सबै तपाईँको स्थानीय निकायलाई पैसा दिएको छ, डोजर राखेको छ, सडक बन्ने भनेर डाटा राख्ने राजमार्गहरू खोइ।
के लुट धन्दा हो यो पनि?
लुट चाहिँ नभनौँ, लुट चाहिँ नभनौँ। अब त्यो जुन मैले अघि घिउको लड्डु भने नि, त्यो त लुटेर लग्या होइन नि त, लुटेर लग्या होइन, तर त्यो घिउको लड्डु पाएपछि खानै जानेन, त्यही हो बस।
त्यही भयो होइन। ल हस्, धन्यवाद तपाईँलाई। ल।